यो आई मेकअपको लागि टेप लगाउने र लाइट ब्राउन कलरलाई लिड एरियामा राख्ने, लिड एरियालाई अझ फोकस गर्नको लागि मिडियम कलरलाई एड गर्ने र कलरको एजेसलाई चाहिँ मजाले ब्लेन्ड गरिदिने र त्यसपछि आउटर कर्नर फोकस गर्नको लागि मिडियम साइजको ब्लेन्डिङ ब्रस लिएर उहाँले डार्क ब्राउन कलरलाई चाहिँ सर्कुलर मोसनमा ब्लेन्ड गर्दै आउटर कर्नर फोकस गरिदिनु भएको छ। त्यसपछि उहाँले सिमर लिनुभयो र सिमरलाई ठ्याक्कै उहाँले सेन्टरमा आइबलको एरियामा राखिदिनु भएको छ र साइड साइडको एजेसलाई चाहिँ उहाँले ब्लेन्ड गरिदिनु भएको छ। ग्लिटर ग्लु उहाँले लगाउनु भयो र उहाँले लुज ग्लिटर लिनुभएको छ र लुज ग्लिटरलाई पनि उहाँले पहिला सेप गरेर चाहिँ सेन्टरतिर राख्नुभयो र ग्लिटरको एजेसलाई पनि उहाँले साइडबाट ब्लेन्ड गरेर अहिले चाहिँ ब्लेन्ड गर्दै माथिको लाइट कलरसम्म पनि पुर्याउनु भएको छ। र त्यसपछि उहाँले नोज एरियाको पार्टतिर चाहिँ फोकस गर्नुभयो र कलर एड गर्दै फोकस गरिसकेपछि यो ब्राउन कलरलाई क्लिन देखाउनको लागि उहाँले व्हाइट लिनुभएको छ र व्हाइट स्याडोले क्लिन गरिदिनु भएको छ र साथसाथै फोकस पनि गरिदिनु भएको छ। उहाँले अझ पनि टियर डक्ट्सलाई चाहिँ फोकस गरिदिनु भयो, देख्न सक्नुहुन्छ। त्यसपछि उहाँले एजेसहरूलाई ब्लेन्ड गरिदिइसकेपछि जेल लाइनर लगाइदिनु भएको छ र विङ लाइनर साइडपट्टि चाहिँ उहाँले कलरबाट स्मज गरिदिनु भयो। For more, subscribe our YouTube channel.